अरे र यहाँ स्वागत गर्दै। कहाँदेखि आउनु भएको? घर कहाँ हो?
धरानदेखि।
ल उहाँ पनि मेरोहरूको सामान जस्तै माला लाउनु हुँदो रहेछ, हातमा लिँदै हुनुहुन्छ। ल नमस्कार मित्रहरू, यतिखेर चाहिँ हामी अब भेडेटार जाँदैछौँ,
हाई लीला, आज हामी जाँदैछौँ भेडेटार।
भेडेटार। ल
भेडेटार खतरा हानेर आउँदैछौँ हामी। के खेल्न जाँदैछौँ?
चण्डी
चण्डी नाच। के गर्नु ड्रेस लाएर बोल्नु नआएपछि हामी कहाँ जाँदैछौँ खानेर।
नाच। ल हामी गयो, हामी अब बाटो लाग्यो है। ल दर्शकबिनहरू, यतिखेर चाहिँ म भेडेटारको पाथिभरा मन्दिर प्रवेशद्वारमा आइसकेको छु र हाम्रो आज भेडेटारको अन्तिम साकेला रहेछ र यो कार्यक्रममा म पनि सहभागी भइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो कल्चरमा सबैजना सजिएर आउनु भएको छ र हाम्रो पाहुना गेस्ट आउनका लागि welcome गर्दै हुनुहुन्छ र उहाँहरू वेलकममा यसरी बसिन्छ। ल हाम्रो सुदन किराँतीज्यू आउँदै हुनुहुन्छ अरे र यहाँ स्वागत गर्नका लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ। ल सुदन किराँतीज्यू आउँदै हुनुहुन्छ, ल आइसक्नु भएको छ, स्वागत गर्दै। सुदन किराँतीज्यू हाम्रो मन्त्री, पूर्व मन्त्रीज्यू, नमस्कार नमस्कार। ल ल उहाँ हाम्रो सुदन किराँतीजी हुनुहुन्छ, पूर्व मन्त्री। आज चाहिँ हामी भेडेटारमा आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ साकेला पार्कतिर जाँदैछौँ।
पार्क बनाएको सानो सानो पार्किङ, धेरै पार्किङ हो होइन। त्यो मैले त्यो बहुद्देश्य पार्किङको पनि अवधारणा तयार गरेको।
र हाम्रो यहाँ गाउँपालिकाको हाम्रो मेयर हुनुहुन्छ। ल
रेट त अब 4 वर्ष जति
ल welcome छ हाम्रो सुदन किराँतीज्यूलाई, बिग फ्यान भनेर भन्दै हुनुहुन्छ। ल ल यतिखेर चाहिँ हामी यो साकेला नाच्ने ठाउँमा छौँ। ल हाम्रो सुदन किराँतीज्यू पनि यहाँ आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै स्वागत गरिसक्नु भएको छ। र यसरी हाम्रो यहाँ भव्य कार्यक्रम हुनेछ, अन्तिम साकेला भेडेटारको र किराँतीहरूको महान चाड पौली साकेला पर्व कार्यक्रम आज अन्तिम दिन र यसरी स्वागत गर्दै हुनुहुन्छ। ल यतिखेर चाहिँ छौँ हामी भेडेटारमा र यो पाथिभरा मन्दिर स्वागत गर्नका लागि माला लिएर तयारी गर्दै रेडी गर्दै हुनुहुन्छ। ल यसै गरेर हाम्रो मन्त्रीज्यू, ल उहाँ पनि मेरोहरूको सामान जस्तै माला लाउनु हुँदो रहेछ, हातमा लिँदै हुनुहुन्छ। ल जनासँग भेटघाट कार्यक्रम छ। म स्टेजतर्फ अगाडि बढ्दै हुनुहुन्छ। उभौली किराँतीहरूको महान चाड उभौली साकेला पर्व सांस्कृतिक कार्यक्रम प्रमुख अतिथिको रूपमा हाम्रो माननीय मन्त्री सुदन किराँतीज्यू र मिति 2081 साल जेठ 28 गते सोमबार, स्थान सागुरीगढी 6 भेडेटार र सहयोगी संस्थाहरू सागुरीगढी नगरपालिका गाउँपालिका भेडेटार धनकुटा र आयोजक टिम हुनुहुन्छ किराँत राई यायोखा सागुरीगढी गाउँपालिका प्रारम्भिक समिति धनकुटा। र यसरी हाम्रो उहाँ मन्त्रीज्यू आइसक्नु भएको छ र यहाँ भव्य साकेला हुँदै पर्व नाच्दै हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ। हाम्रो यहाँ सांस्कृतिक हाम्रो ड्रेस लाएर, कल्चर ड्रेस लाएर चारैतिर आज भव्य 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 नाच्दै हुनुहुन्छ। यहाँ धरानबाट पनि आउनु भएको छ, धरानका विभिन्न वडाहरूबाट आउनु भएको छ भेडेटारमा र यसरी उहाँहरू नाच्दै हुनुहुन्छ है। ल ल यसरी चाहिँ उहाँहरू नाच्दै हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। यसरी आफ्नो कल्चर ड्रेसमा उहाँहरू नाच्दै हुनुहुन्छ। ओ ल ल सबैजना यसरी चाहिँ यहाँ नाच्दै हुनुहुन्छ।
सम्पूर्ण उपस्थित किराँत राई आयोगका प्रारम्भिक कार्य समिति सागुरीगढी 6 भेडेटारको आयोजनामा आज मिति 2081 जेठ 28 गते किराँतीहरूको।
किराँत हाम्रो दाइहरू हुनुहुन्छ। ल हाम्रो राम्री बहिनी हुनुहुन्छ, आज राई ड्रेसमा सजेर आउनु भएको छ। ल यसरी आफ्नो कल्चर ड्रेसमा आइरहनु भएको छ। धरान 8बाट र धरान 19बाट, धरान 8बाट एउटा गाडी र धरान 19बाट पनि आइरहनु भएको छ। यसरी चाहिँ सबै आइरहनु भएको छ। ल र यहाँ यसरी नाच्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरेर हुन्छ है। हजुर, यो त खानुपर्छ नि।
अनि आज खाएन अन्त फेरि के हुन्छ?
यति पनि खानु। अलि मात्र त के भन्छ, रिपोर्टिङ भेज खाँदैछु।
थोरै थोरै
यहाँ चाहिँ मासु छ होइन, तर म भेज खाँदैछु। ल उता नाच्दै हुनुहुन्छ है, र सबैजनाले खाजा खाँदै हुनुहुन्छ यसरी, र हामी पनि खाँदैछौँ। ए यत्रो खाँदिनँ नि त खै।
तल झर्छ भयो तल झर्छ।
है मलाई चाहिँ चिने होइन।
शब्द गुच्छाद्वारा स्वागत गरिदिन हुनका लागि यसै किराँत राई आयोगका सागुरीगढी गाउँपालिकाका समितिका सदस्य श्री अनिरा मुकारुङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला।
हेलो, यो आज साकेला कार्यक्रम छ, यता पाथीभरा जाने बाटैमा हामी यहाँ नाचिरहेको छौँ, कार्यक्रममा छौँ। हजुर आउनु न, यही कार्यक्रममा आउनु, यही म ठोकिदिन्छु है। ल यहाँ मञ्चमा आउनु ल।
त्यस पखेर चाहिँ हाम्रो सुधन किराँतीज्यू पुर्व मन्त्री हुनुहुन्छ र यहाँ कार्यक्रम सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै गरेर हाम्रो विभिन्न राई जातिको कल्चरमा ड्रेसमा सजेर आउनु भएको छ र आज चाहिँ भेडेटारमा कुहिरो लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ यसरी।
हजुर, आजको यस कार्यक्रमका अध्यक्षज्यूद्वारा हाम्रा पाहुना प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई फेटाद्वारा स्वागत एवं सम्मान गर्ने कार्यक्रम हुन गइरहेको छ र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूले पनि तालीद्वारा उहाँहरूलाई स्वागत तथा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किराँतीहरूको विशेष पहिचान हाम्रो यो सम्मान ताज फेटाद्वारा हाम्रा प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई स्वागत सम्मान हुन गइरहेको छ। विशेष उपस्थित सम्पूर्ण महानुभावहरूले कन्जुसै नगरिकन ताली उहाँहरूलाई स्वागत गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
गर्न चाहन्छु। किराँतीहरूको महान चाड यो उभौली भाषा, धर्म, संस्कृति, वेशभूषा हाम्रो एउटा पहिचानको आधारभूत एउटा मूल तत्त्व हो। त्यसैले हामीले सदा झैँ सदियौँ दिनदेखि सदियौँ वर्षदेखि मनाउँदै आइरहेको यो किराँतहरूको महान चाडलाई निरन्तरता दिँदै र भावी सन्ततिहरूको लागि पनि यो स्मरणीय रहोस् भनेर जाँगर जोसका साथ एकदमै अभिप्रेत मिलोस् यो किराँत राई याइखाले त्यही उद्देश्यले आज यहाँ यो कार्यक्रमको आयोजना गरेको छ, जसमा यहाँहरूले यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सफलता मिलाइदिनु हुनको लागि सम्पूर्ण सहभागी मित्रहरूले एकदमै सहयोग गर्नुहुनेछ भन्ने कुरामा नै म पूर्ण विश्वास लिँदैछु। जसरी यहाँहरू हर्ष उल्लासका साथ यो कार्यक्रममा पाल्नु भएको छ, त्यसरी नै यो कार्यक्रमको अन्तिम घडीसम्म यहाँहरूले रमाइलो गरेर, सहयोग गरेर अनि यो कार्यक्रमको शोभा बढाएर एकदमै अनुशासन ढङ्गबाट यो कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनका लागि पनि हार्दिक हार्दिक अनुरोध तथा एकदमै विश्वास गर्दछु भन्दै यो हाम्रो महान चाडलाई कहिले पनि नबिर्सिनका लागि, निरन्तर दिनका लागि हाम्रो यो भावी सन्ततिहरूले अझ स्मरण रहोस् र यसरी नै अझै जाँगर जोसका साथ चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो यो पहिचानलाई बिर्सनु हुँदैन, यो हाम्रो वेशभूषा संस्कृतिलाई बिर्सनु हुँदैन, निरन्तरता दिनुपर्छ भन्दै म यहाँबाट पुनः फेरि एकपटक हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
मौसम सँगसँगै आजको यो कार्यक्रमले विशेष शीतलता थपेको छ भन्ने मैले आशा राखेको छु र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले पुनः अगाडि बढाउने क्रममा यो कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरी
यतिखेर चाहिँ कार्यक्रम चलिरहेछ र यहाँ खाजाहरू विश्राम भइरहेछ, खाजाहरू खाने। र यहाँ सम्पूर्ण हाम्रो राई किराँतीहरू यसरी सजेर आउनु भएको छ। ल यो एकदमै हुस्सो लागिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी कुहिरो लागिरहेछ। हो चाहिँ एकदमै यो राम्रो मौसम, सबैलाई मनपर्ने यो वेदर। हेर्नुहोस् तपाईँले, एकछिनमा उक्लिन्छ भने एकछिनमै हुस्सो लाग्छ। र यसरी यहाँ खाजा खाँदै हुनुहुन्छ किराँतीहरूको खाजा होइन। नमस्कार। ल खाजा खाँदै हुनुहुन्छ, कस्तो छ आज खाजाको टेस्ट? हजुर, ओहो मिठो छ। कहाँदेखि आउनुभयो हजुरहरू? कहाँदेखि आउनुभयो हजुरहरू? ए धरान। धरान कतिबाट आउनुभयो?
आज आकर्षक व्यक्तित्व किराँत समुदायका
ए धरान 11बाट। हो ल, यसरी चाहिँ आउनु भएको छ, यसरी खाजाहरू खाइरहनु भएको छ। मिठो छ? एकै ठाउँबाट आउनुभएको?
प्रमुख अतिथिज्यूलाई विशेष साकेला सिलेको
हजुर भन्नुहोस्, केही भन्नु खोज्नु भएको हो? ल धरानबाट आउनु भएको रहेछ सबैजना टिम धरान 11बाट र धरानबाट, धरान बाहिरबाट र विभिन्न ठाउँबाट आइरहनु भएको छ भने किराँतीहरू ल र यसरी सबैजना किराँत राई यायोखा कार्यक्रममा सहभागी हुनुहुन्छ र यसरी खाँदै हुन्छ, खाजा खाँदै हुनुहुन्छ सबैले सम्पूर्णले।
दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित महानुभावहरूलाई हुनका लागि
र केही कार्यक्रम चलिरहेछ भने यहाँ हाम्रो निकै नै आउनु भएको छ। ल किराँतीहरू हो।
र उसलाई मात्रै बोक्नु अनि उसलाई मात्रै पैसा दिनु।
आउनु नि। हेलो, दुईजना ट्विन्स हो? ट्विन्स हो? खै त म फोटो खिच्छु, दुईजना फोटो खिच्छु ल।
फोटो खिच्नु, फोटो खिच्नु, सिधा बस्नु।
हेलो हेलो, के हो तिम्रो नाम? टु गर्न टु, दुईजना टु गर्न टु टु टु। वाउ के हो तिम्रो नाम सानो? ए यसको उसको नाम चाहिँ के हो नानु तिम्रो नाम? नाम हो? ए ल, यति राम्री नानीहरू पनि, यत्रो सानो नानीहरू पनि यसरी किराँती कल्चरमा सजिएर उहाँहरू हिँडिरहनु भएको छ। ओ कति राम्रो देखेको। कहाँदेखि आउनुभएको? घर कहाँ हो?
धरानदेखि आएको भन्नु, इटहरीदेखि आएको भन्नु।
ए इटहरीदेखि आउनुभएको? ओ ए ल नानीहरू, वाउ, ल किराँती जोडीहरू।
हेलो गरिदिनु, हेलो।
हेलो, बाई बाई। ल सम्पूर्ण हाम्रो किराँतीहरू ल यसरी विभिन्न ठाउँबाट आउनु भएको छ। धरान र धरान इटटीबाट पनि आउनु भएको रहेछ। ल यसरी चाहिँ सम्पूर्ण ल सेलरोटी खाँदै हुनुहुन्छ यहाँ चाहिँ। ए सेलरोटी हो बुवा, नमस्कार। कहाँदेखि आउनुभयो हजुरहरू?
धरानबाट।
ए धरानबाट। धरान कतिबाट आउनुभयो?
धरान 8।
धरान 8बाट। अब यहाँ धरान के अरे भेडेटारको अन्तिम साकेलामा तपाईँहरू सहभागी हुनुभयो।
हजुर एकदम।
ओहो, कति चाहिँ कति आउनु भएको छ हजुरहरू?
हामी लगभग 45-40 जना।
ओहो, 45-40 जना। ल यसरी चाहिँ हाम्रो धरान 8बाट टिम आउनु भएको छ सबैजना होइन। ल खाजा चाहिँ अर्ग्यानिक सेलरोटी है। ल ल
हजुर, चौरन्डी के अरे? होइन, यो चौरन्डी गढी होइन,
चौरन्डी गढी। हजुर हजुर, हो हो हो,
चौरन्डी गढीमा
सागुरी गढीमा सेलरोटी खाँदै हुनुहुन्छ। म पनि धरानबाटै आएको। ल तातो सेलरोटी, तर म नखाने। सबैजना तयारी अवस्थामा हुनुहुन्छ, चण्डी नाच नाचिरहनु भएको छ। ल।
साकेला अथवा चण्डी नाच प्रदर्शनी आफैमा एउटा संस्कृति झल्काउने, संस्कृतिलाई जगेर्ना गर्ने र भावी पुस्ताको लागि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा मलाई पनि दुई शब्द बोल्ने जुन मौका दिनुभएकोमा साँगुरीगढी गाउँपालिका किराँत यायोखा प्रारम्भिक कमिटीलाई म धन्यवाद दिन चाहन्छु र केही आफ्ना कुराहरू म राख्न अनुमति पनि चाहन्छु। नेपाल मात्रै नभएर विश्वमा नै विभिन्न भाषाभाषी धर्मावलम्बीहरू बहुसांस्कृतिक देश भएको हुनाले यो साँगुरीगढी गाउँपालिका पनि त्योभन्दा भिन्न छैन। यो साँगुरीगढी गाउँपालिकामा विशेष।